आँचल बस्यालको यो प्रस्तुतिले सबै फ्यानहरूलाई एकदम खुसी बनाएको छ र सबै फ्यानहरू धेरै नै धेरैभन्दा धेरै खुसी हुनुभएको छ र उहाँलाई धेरैभन्दा धेरै भोट गर्नेछ यो खुसियालीमा। र उहाँले अन्जु पन्तको नबिर्से तिमीलाई नपाए तिमीलाई भन्ने बोलको गीत गाउनुभएको थियो, जसमा निकै नै राम्रो गाउनुभएको छ र सबैजनाले अन्जु पन्तसँग उहाँको नाम जोड्नु भएको छ। अन्जु पन्तको नाम उहाँसँग जोड्नु एकदम ठुलो कुरा हो र उहाँलाई दोस्रो अन्जु पन्त भनेर पनि कतिपय दर्शक साथीहरूले भन्नुभएको छ। तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। र आँचल बस्याल ब्लाइन्डदेखि नै निकै नै तहल्का मचाउँदै आउनुभएका the voice kids season 3 को उपाधिको लागि एउटा दाबेदार मानिएका ट्यालेन्ट आँचल बस्याल उहाँ अस्ट्रेलियाबाट आउनुभएको हो र उहाँले निकै नै राम्रो प्रस्तुति दिनुभएको थियो र उहाँको थोरै गीत सुनौँ है त। यो प्रस्तुति कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। र आँचल बस्याल the voice kids season 3 को उपाधि जित्न सक्ने एउटा दाबेदार ट्यालेन्ट हुनुहुन्छ र उहाँलाई धेरैभन्दा धेरै भोट गर्नुहोला, किनभने the voice kids season 3 मा एकदम धेरै दाबेदार मानिएका ट्यालेन्ट आँचल बस्याल बटम 3 मा पर्न पुगेको थियो र बटम 3बाट बचाउनको लागि सबभन्दा धेरैभन्दा धेरै भोट गर्नुहोला र फेरि अर्को एपिसोडमा आउट हुन पनि सक्छ। त्यस कारणले गर्दा फ्यानहरूले धेरैभन्दा धेरै भोट गर्नुहोला। उहाँको यो पर्फर्मेन्स अनुसार उहाँ यो भोइसको उपाधि जित्न पनि सक्छ र जित्नुपर्छ भन्ने मलाई लाग्छ। र तपाईँहरूलाई के लाग्छ र तपाईँहरूलाई आँचल बस्यालले जित्नुपर्छ जस्तो लाग्छ भने सबैजनाले आँचल बस्याललाई धेरैभन्दा धेरै भोट गर्नुहोला र जिताउनुहोला है त।